जय मसीह, नमस्कार श्रोतावृन्द। फेरि पनि आज अर्को विषय लिएर आएको छु, क्रुसको मूर्खता। आज मङ्गलबार 30 जुलाई 2024, परमेश्वरको ताजा वचन तपाईँको लागि। के म तपाईँलाई आज एउटा प्रश्न सोध्न सक्छु? तपाईँ कति स्मार्ट हुनुहुन्छ? तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्दा तपाईँले बुद्धिको मार्गलाई कतिको राम्ररी पछ्याउनु भएको छ? सायद तपाईँले धेरै राम्रो गर्नुभएको होला। सायद अवश्य पनि तपाईँ म जस्तै विभिन्न अवस्थामा धेरै पटक विनाशकारी नतिजाहरूलाई व्यवस्थित गर्दै भड्किनु पर्यो होला। बुद्धि एक चञ्चल कुरा हो। मेरो बुद्धि तपाईँको बुद्धिभन्दा फरक हुन सक्छ। हामी आखिर धेरै फरक अनुभवहरू, फरक पृष्ठभूमि, विभिन्न संस्कृतिहरू भएका धेरै फरक मानिसहरू हौँ। र ज्ञानले समयको साथ अनुभवद्वारा अनुभवको विकास गर्ने भएकोले तपाईँ र म यो वास्तवमा कस्तो देखिन्छ भन्नेमा धेरै फरक हुन सक्छ। मेरो सानो वर्षहरूमा मैले सोचेँ कि म धेरै स्मार्ट छु। यदि तपाईँले मलाई त्यसबेला मेरो बुद्धिलाई 0देखि 10को स्केलमा स्कोर गर्न भन्नुभएको भए म आफैलाई 8.5 दिने थिएँ। तर यो कुरा निश्चित हुन्छ कि म बुद्धिमानी होइन, घमण्डी रहेछु भन्ने चिन्ह रहेछ। तर त्यसपछि जब म असफल भएँ, मेरो अनुहारमा निराश छायो र त्यो भयानक पीडादायी समयको बीचमा मैले मेरो सांसारिक ज्ञानलाई पूर्ण रूपमा नष्ट गर्ने बुद्धि पत्ता लगाएँ। पहिलो कोरिन्थी 1:18 र 19 पदमा हराएकाहरूलाई क्रुसको शिक्षा मूर्ख लाग्छ, तर हामी जो मुक्ति पाइरहेका छौँ यो परमेश्वरको शक्ति हो। धर्मशास्त्रले भने झैँ म ज्ञानीहरूको बुद्धिलाई नष्ट गर्नेछु, म बुद्धिमानको समझलाई भ्रमित गर्नेछु। हामीले आफैलाई जतिसुकै चतुर सोच्छौँ, जतिसुकै मूर्ख किन नहोस्, क्रिस्चियन धर्म सामग्रीहरू जतिसुकै भए पनि ख्रीष्टको क्रुसको बुद्धि तपाईँ र म जस्ता मानिसहरूलाई बचाउनको लागि स्वयं परमेश्वरको बलिदान नै शक्ति हो। एक मात्र शक्ति जसले हामीलाई अनन्तकालको लागि आफैबाट बचाउन सक्छ। सबै कुरा परिवर्तन गर्ने शक्ति येशूमा छ। आजको ताजा वचन केवल तपाईँको लागि। हाम्रो सम्पर्क रहेको छ परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो फोन नम्बर 98412 27872, 9804144029। सूचना यसलाई सब्सक्राइब, सेयर पनि गरिदिनुहोस्। धेरैले पढ्न र सुन्न पाउनु भएको होस्। युट्युब च्यानल, फेसबुक साथसाथै हामीलाई तपाईँले अधिक जानकारी तथा प्रतिक्रिया र सुझावको लागि यो भएका नम्बरहरूद्वारा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, प्रतिक्रिया जनाउन सक्नुहुन्छ। साथसाथै तपाईँले आशिष पाउनुभयो भने हामीहरूलाई सहयोग पनि गर्न सक्नुहुन्छ।